हेर्नुहोस् देशको राष्ट्रिय नीति, कानुन बङ्ग्याउने, ढुकुटी नङ्ग्याउने, मागेर मोज गर्ने, लुटेर भोज गर्ने। हात पसारी पसारी मागेको देख्दा कसैले भन्छन् खातेको देश, पुरेतै गरेर मागेको देख्दा कसैले भन्छन् आते पातेको देश, म भन्छु यो भाते भातेको देश। जनता मन्सुलीको भात खाएर बाकसमा भोट हाल्ने, नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने। बिक्नेहरू बिक्नुहोस्, आफ्नो मूल्य चिनाउनुहोस्। बिन्ती छ हामीलाई हुती हाराको जनता नबनाउनुहोस्। हेर्नुहोस्, झट्ट हेर्दा राणा शासन जस्तो तीन सरकार, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ सरकार। भोलि यही तीन सरकार श्री तीन सरकार हुन के बेर, त्यसपछि त गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा चन्द्र शमशेर। जनताले खोजेको सिंहदरबारको अधिकार माथिबाट पठाइएको छ चन्द्र शमशेर सहितको सिंहदरबार। राजनीति व्यवसाय भयो, हरिबले गरिबलाई शासन गर्यो, कसरी बन्छ जनताको भलो, कसरी हुन्छ जनताको भलो? राति राति फोन आउँछ, ऐसा करो तैसा करो, इधर चलो उधर चलो। क्याम्पस र अस्पताल बनेको छ राजनीति गर्ने थलो। मादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछ, एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ, एनआरएनलाई नागरिकता नदिएर फर्काउँदैछ, बेचेको नागरिकताले सिङ्गो राष्ट्र थर्काउँदैछ। एनआरएनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, वीरगञ्जमा बेचेको नागरिकता चाहिँ छोरो नागरिकता रे। हे आमा जननी सुपुत्र गतिलो अन्तै तु आयौ कि त, मात्रै संकट जन्मने कुलतको पहिचो लियौ कोसित। हेर्नुहोस् कस्तो अचम्म, कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश। सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश। सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन थन्क्याएको प्रमाण नष्ट पारिने देश। सरकारले गुण्डा पालेर जनता लुटेको देश, पैसाको भागभण्डा नमिलेर पार्टी फुटेको देश। ठुलो रकम खाना, सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा। हेर्नुहोस्, बन्दुक समाउने जनता, कोदालो समाउने सेना, योभन्दा अचम्म के हुन सक्छ? राजनीतिले बाँडेको छ सात प्रदेशमा यो देश, संस्कृतिले जोडेको छ हिमाल पहाड मधेस। हेर्नुहोस्, धर्ममा एकातिर प्रसाद अर्कोतिर फसाद, टिकेहरूलाई पशुपतिको चन्दन, बिकेहरूलाई डलरको बन्धन। उता संघीयताको कथा हेर्नुहोस्, संघीयताको कथामा टुक्र्याउने विदेशी, चिच्याउने चित्रबहादुर केसी, नेपाली कोही छैन। कम्युनिस्टले बिहे गर्दा कम्युनिस्ट जन्माउँछ, काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेस जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो। नाता हेरेर पद दिन्छ, रगतै पार्टीगत भयो। सिद्धान्त सिद्धियो, मनपरी तन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो। सज्जन र असल कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो। एउटाले क्रान्तिलाई भ्रान्ति बनायो, अर्कोले लोकतन्त्रलाई लोप्पा खुवायो। हेर्नुहोस्, पुष्पलाल र मदन भण्डारीको क्रान्ति, कम्युनिस्टहरूको अपार व्यापार देखेर कता लुकेछ कता लुकेछ। प्रजातन्त्र भन्ने शब्द र बीपीको राष्ट्रिय मेलमिलाप अहिले कमल थापाको झोलाभित्र पुगेछ। काम केही नगर्ने, गफ मात्रै गर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चाकडी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्दा भन्नु जसुकै जाए। हेर्नुहोस्, देश र आमा भनेको एउटै हो। जसले देश रित्याउँछ, आमा रुहाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। जसले देश रित्याउँछ, आमा रुहाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, बरु नेता देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। अचम्मको देश यति मात्रै प्रस्तुत गरे। अब म अलिकति सामाजिक परिवेशमा लाग्छु। अचम्मको परिवेश हेर्नुहोस्, सत्य त्रेता द्वापर कली चार युगमा प्रख्यात सवारी साधन रथ।
अगाडि देउताले बनाएको, पछाडि मान्छेले बनाएको, अगाडि घोडाले तान्ने, पछाडि दुई पाङ्रा जडेको, देउता दानव मानव सबै चढेको। नारी पुरुष पाङ्रा हुन् जिन्दगानी भनौँ रथ, पहिचान अलग्गै छ दुवैको चलने पथ। नारी पुरुष रथका दुई पाङ्रा हुन्, यो मध्ये एउटा पाङ्रा भएन भने रथ चल्दैन, यो कुरो सबैलाई थाहा छ। त्यही भएर होला आजभोलि डेरा खोजेर भए पनि एउटा एक्स्ट्रा पाङ्रा राख्ने चलन आएको छ। जीवनको गोरेटोमा धेरै खाल्टाहरू छन्, रथको पाङ्राले खाल्टा छलेको छ। जीवनको गोरेटोमा धेरै खाल्टाहरू छन्, रथको पाङ्राले खाल्टा छलेको छ। घरको पाङ्रा माइत गए पनि मामली गए पनि सबैको रथ चाहिँ चलेकै छ। मैले पनि घरको पाङ्रा नभए बेलामा अर्को पाङ्रा हालेर सहर गएको, घरको पाङ्रा उताबाट तरकारी किनेर आएको, ड्याममा ठोकेसी मात्रै थाल पाएको। म आत्तिँदै भने घोडा कुदाऊ, सारथी घोडालाई पिट्दैछ। उनले भनिन् तपाईँ नआत्तिनुहोस्, तपाईँ घर हिँड्नुहोस्, तपाईँको रथ गलत बाटो हिँड्दैछ। हेर्नुहोस् मलाई कत्रो खिन्नता, यही हो पुरुष र नारीमा भिन्नता। लोग्ने राम्रो भयो भने नारीहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। लोग्ने राम्रो भयो भने नारीहरू गर्व गर्छन्, भन्छन् मेरो जस्तो श्रीमान कसैको छैन। स्वास्नी राम्री भइन् भने पुरुषहरू शङ्का गर्छन्, कतै मेकअपको करामत त होइन। लोग्ने मर्यो भने नारीहरू जीवन यापनको लागि काम खोज्न जान्छन्, भन्छन् मेरो घर अब कसले धान्छ। स्वास्नी मरिन् भने पुरुष जीवन यापनकै लागि स्वास्नी खोज्न जान्छ, भन्छ मसँग बिहे गर्न अब को मान्छ। हेर्नुहोस् नारीले के गरिन्, पुरुषले के गर्यो। त्यसैले म भन्छु कागजमा मात्र समानता भएर हुँदैन, व्यवहारमा पनि समानता हुनु पर्यो। नारी शक्ति हो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। बेला बेला त्यो शक्ति पनि झिक्नुपर्छ। मैले यति राम्रो कविता भनिसकेपछि नारीहरूले पनि त ताली बजाउन सिक्नुपर्छ नि। हेर्नुहोस् गीतामा अर्जुनले कृष्णलाई प्रश्न गर्नुभएछ, नेपालमा नारी अधिकार नारी अधिकार भनेको धेरै वर्ष भयो, अहिलेको संविधानमा अधिकार के छ त प्रभु भन्दा कृष्णले भन्नुभएछ, राष्ट्रपति बनितम नारी नारी सर्वत्र हाँसितम, राष्ट्रपति बनितम नारी नारी सर्वत्र हाँसितम, अधिकार केही पनि छैन भित्तामा फोटो टाँसितम। त्यसैले फोटो मात्रै टाँस्ने अधिकार पर्याप्त छैन। अब अर्को अचम्मको यन्त्र, हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, अचम्मको यन्त्र। हेर्नुहोस् विज्ञानले के ल्याइदियो, के ल्याइदियो, यो एउटा मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने। मलाई त मोबाइल र मोदी उस्तै लाग्छ, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने। पहिला कम्पनीले प्रचार गर्छ, मोबाइल बिकाउँछ, पछि के गर्नुपर्छ मोबाइल आफैले सिकाउँछ। नेपालीको आय स्रोत कति? 10वटा कोर्सको किताब 4000मा किन्नु पर्यो भने दुईटा किन्छन्, बाँकी लाइब्रेरीमा लिन्छन्। 80,000को मोबाइल खल्तीमा हाल्दा हिँड्छन्। सातजना परिवार बैठकमा बसिया हुन्छ, सबैको हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन। भित्तामा 42 इन्चको टिभी सजाएर राखेको छ, कसैले पनि त्यो टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेर राखेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गुण बनायो, क्यामेराले दसैँमा पनि फोटो खिच्न पाउँदैन। हुलाकी घरमा आउँदैन, ढोकाबाट कसैले पत्रिका फाल्दैन। भित्तामा झुन्ड्या घडीमा माउसुलीले फुल पार्यो, कसैले ब्याट्री किनेर हाल्दैन। हेर्नुहोस् बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन। पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्। केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु साधारण भइसक्यो। तरकारी डढ्नु र दुध उम्लिनु साधारण भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी गयो। आमा वाइफाई नभई भान्सामा नजाने, बच्चा ऱ्याम्स देखेको खाना नखाने। हेर्नुहोस् यो मोबाइलले गर्दा मैले पनि हरेक दिन सुत्न जाने बेलामा श्रीमतीसँग नमिठो बोल्नुपर्छ। उनी भन्छन् नाइ हजुरको कोठामा गयो भने त खोल्नुपर्छ अरे। मैले भने के बोले त्यस्तो लाज लाग्दैन? उनी भन्छन् कस्तो कुरा नबुझ्या डाटा खोल्नुपर्छ भने क्या लाटा अरे। त्यसो गरेर 11 बजेसम्म सुत्न पाउँदिन। हरेक दिन म 11 बजेसम्म सुत्न पाउँदिन। हजुरहरू पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन। अब अचम्मको श्रृङ्गार। हेर्नुहोस्, साबुन पानीले मुख धोयो भने केटाहरू गोरो देखिन्छन्, केटीहरू काली देखिन्छन्। किन? म चाहन्छु त्यसको जवाफ दिन। जातकै मैला मैलो सफा देखिन्छ के गरी, नाना थरी लतर पतर पोत्नु पर्ने मुखैभरि। केटाहरूको मैल पखालिन्छ, केटीहरूको मेकअप पखालिन्छ। त्यसैले आँखामा शङ्का नगर्नुहोस्, चस्माको पावर नफेर्नुहोस्। केटीहरूको सक्कली रूप हेर्ने भए एमआरपी पासपोर्टमा छापिएको तस्बिर हेर्नुहोस्। भनिन्छ गोरालाई दानादार, कालोलाई कलुवार। मेकअपको बाकस लुकाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। महिलाहरू नुहाएर मुख धोएर झ्वाट्ट कोठामा आउँदैनन्, किनकि मेकअप बिना कि आमा देख्यो भने छोरछोरी डराएर भाग्छ। किनकि मेकअप बिना कि आमा देख्यो भने छोरछोरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुरा बा भन्न मन लाग्छ। यी सब फाल्तु कुरा, यी सब फाल्तु कुरा। हेर्नुहोस्, म भन्छु श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको सामानको पैसा बाहिरिएको सुन्दा सबैको चित्त दुख्छ। भन्सारबाट चेकअप भएर आएको मेकअपको सामानको बजेट बाहिरिएको सुन्दा सबैको चित्त दुख्छ। एउटी नारीको वर्ष दिनको श्रृङ्गार खर्चले हाम्रो देशमा 1 किलोमिटर सडक पिच गर्न पुग्छ। विद्वानहरू भन्नुहोला श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ। म भन्छु व्यक्ति श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। अब अन्तमा अचम्मको व्यवहार। विदेश बस्ने श्रीमानले श्रीमतीलाई पैसा पठाउन सकेनछ, अनि फकाएर चिठी लेखेछ, प्रिय पैसा पठाउन सकिन, 1000 चुम्बन, 1000 अङ्कमाल, 1000 गोप्य प्यार मुरी मुरी माया पठाएको छु, राम्रोसँग घर चलाएर बस है। मायाले कसरी घर चलाउनु? 2 महिनापछि श्रीमतीको जवाफ गएछ, प्यारा तिमीले पठाएको 1000 चुम्बन, 1000 अङ्कमाल, 1000 गोप्य प्यार मुरी मुरी माया पाएँ, अहिले त्यसैले काम चलाएर बसेकी छु। बिहान दुधवालालाई दैनिक 2 चुम्बन खर्च गर्छु, छोरछोरीको फी महिनाको 30-35 अङ्कमालले टारेकी छु, गोप्य प्यार चाहिँ एकदम फारू गरेकी छु, बेला बेला घरपेटलाई भाडा तिरेकी छु, बाँकी रहेको गोप्य प्यारले एउटा स्कुटर किन्न आँटेकी छु, मुरी मुरी माया चाहिँ महिनाको 5 पाथी चामलसँग साटेकी छु। नरिसाउ है प्यारा, त्यति नगरी चुलोमा आगो बलेन। औषधि पसलमा चाहिँ एउटा केटी बस्ती रहेछ, त्यहाँ चाहिँ तिमीले पठाएको के पनि चलेन। लौले बेहोस। प्यारी अब मेरो के नै बाँकी रहेर स्वदेश आएर तिम्रो अनुहार कसरी हेरौँला। प्यारी अब मेरो के नै बाँकी रहेर स्वदेश आएर तिम्रो अनुहार कसरी हेरौँला। अब मैले पनि केही सोच्न पर्ने बेला आयो। त्यो औषधि पसलेसँग चाहिँ बेसरी उधारो लिउ, त्यो चाहिँ म आएर तिरौँला।